यात्राको साथी। कुनै एक समय ज्याक भन्ने नामको एकजना केटा एउटा सानो सहरमा बस्थ्यो। ज्याकले सधैँ विश्व घुम्ने सपना बोकेको थियो। ऊ धेरै दयालु थियो। धेरै मेहनतपछि उसले 25 सुनका सिक्का जम्मा गर्छ अनि एक दिन उसले सबै पैसाहरू एउटा थैलामा राख्छ र आफ्नो इच्छा पूरा गर्न हिँड्छ। ऊ धेरै हिँडेपछि एउटा पुरानो घरमा आइपुग्छ।
होइन, कसले जङ्गलको बीचमा यसरी घर बनाउँछ? पक्कै पनि यहाँ कोही बस्दैन होला। आज राति यहीँ बस्नु पर्ला। ओ, यो फोहोर घर भन्दा त चिहान नै नयाँ हुन्छ। कस्तो अनौठो घर होला यो त।
ज्याक ढोका नजिक बस्यो। ऊ यति थकित हुन्छ कि एकैछिनमा निदाउँछ। उसले एउटा केटीको सपना देख्छ। उनले सेतो गाउन लगाएकी थिइन्। उनको लामो चिप्लो कपाल थियो अनि सुन्दर कालो आँखा। ज्याक तुरन्तै उनको प्रेममा पर्छ, तर त्यसपछि उसले केही गडबड छ भन्ने कुरा महसुस गर्छ। उनी रुँदै थिइन्,
मलाई बचाऊ, मलाई बचाऊ।
तर ज्याकले उनको हात समाउनु अघि नै ऊ बिउजियो।
के भयो?
के हाम्रो कुरा सुन्नलाई यहाँ कोही छैन।
ओ, तिमीले ठिक भन्यौ। अब छिटो छिटो उसको सबै सुनहरू निकालौँ।
एकछिन, तिमी के गर्दैछौ?
तिमी को हौ?
मेरो नाम ज्याक हो। किन तिमी यो गरिब मान्छेको चिहान खोतल्दैछौ?
गरिब मान्छे, उसले हामीसँग पैसा सापटी लिएको कहिले फिर्ता दिएन। हामी यहाँ केवल उसको सुन र हाम्रो पैसा फिर्ता लिन आएका हौँ।
नाइ, अब ऊ जिउँदो नभएपछि उसको चिहान फुटाउनु ठिक होइन। यहाँ मसँग भएको 25 सुनको सिक्का मात्र हो, यो लिएर जाऊ, तर उसको चिहान नफुटाऊ, उसको आत्माले शान्ति पाओस्।
यो त अति भयो।
उसले हामीलाई योभन्दा धेरै तिर्नु छ, तर ठिकै छ, हामीलाई यति नै भए पनि देऊ, हामी चिहान फुटाउने छैनौँ। ल, हामी गयौँ साथी।
ज्याकसँग अब कुनै पैसा बचेन, तर ऊ कति पनि दुखी भएन। आफूले राम्रो काम गरेको भन्ने उसलाई थाहा थियो। उसले गएर सुत्ने र त्यो सुन्दर केटीको सपना देख्ने कोसिस गर्यो, तर सपना गयो र केटी पनि। जब बिहान भयो, ज्याकले आफ्ना सबै सामानहरू बोक्यो र घरबाट हिँड्यो। ताजा हावाको मजा लिँदै ऊ धेरै समय हिँड्यो। केही समयपछि उसले केही अनौठो देख्यो।
म कहाँ उभिनुपर्छ? यो ठाउँ एकदम सुन्दर छ। म प्राय यहाँ आइरहनुपर्छ। हो, अवश्य नै अहिलेसम्म।
ए हेलो, के हराउनु भयो?
म हराउने कुराको त सम्भवै छैन, किनकि म कहीँ गएकै छैन। मैले यो संसार घुम्ने निदो गरेँ। अब हावाले जता लान्छ त्यतै जान्छु।
ए, एकदम राम्रो। म पनि संसार घुम्दैछु। के मसँग जानुहुन्छ?
तिम्रो यात्राको साथी बनेर?
हो नि, त्यस्तै भएर।
अनि यसरी ज्याक र उसको यात्राको साथीको यात्रा सुरु भयो।
एकछिन, के तपाईँले सुन्नुभयो?
मैले पनि त्यो देख्न सक्छु। यिनी त बुढी महिला हुन्। उनले आफ्नो खुट्टा भाँचिन् जस्तो छ। उनलाई हाम्रो मद्दतको खाँचो छ ज्याक। अब जाउँ र उनको मद्दत गरौँ। ज्याक, छिटो मेरो झोला खोल र अनि त्यहाँबाट निलो बोतल निकाल।
मैले सकिनँ, यो त जाम छ।
म हिँड्न सक्छु, म उफ्रिन सक्छु। मेरो खुट्टाहरू पहिलाको भन्दा ठिक छन्। ओ, तिमी कति जाति रहेछौ, मैले तिमीलाई कसरी तिरौँ?
के तपाईँ मलाई त्यो लामो भुत्ते लौरो दिन सक्नुहुन्छ?
यो? ओ, हुन्छ, लिऊ। धन्यवाद धेरै धेरै।
तपाईँलाई यो लौरो किन चाहियो?
मलाई यस्ता चिजहरू जम्मा गर्न मनपर्छ। सबै कुराहरू उपयोगी हुन्छन्।
ज्याकलाई आफ्नो नयाँ साथी एकदम चाखलाग्दो लाग्यो। तिनीहरू दुवैजना अघि बढे र एउटा पहाडमा आइपुगे।
मलाई लाग्छ हामीले यो चढ्नै पर्छ।
के यो त्यो के हो?
ओ, एउटा चराको पखेटा जस्तो देखिन्छ।
चराहरूले आफ्नो पखेटा छोडेर हिँड्दैछन्।
हुन सक्छ चराले मलाई यो केही कुराको लागि चाहिन्छ भनेर छोडिदिएको होला नि।
तपाईँले देख्नुभयो, तिनीहरू आफै उडे। तपाईँको झोला त चमत्कारी रहेछ।
हो र? मलाई त थाहै छैन, मैले त यादै गरिनँ। ल जाउँ अब।
तिनीहरू दुवैजना एउटा सानो सहरमा आउँछन्। यात्री साथीले ज्याकलाई सडक नजिकै पर्खन भन्यो र आफू बस्नको लागि राम्रो होटल खोज्न हिँड्यो। ज्याक चुप लागेर पर्खिरहेको बेला उसले चर्को र कडा आवाज सुन्यो।
हट, राजकुमारीको सवारी हुँदैछ।
के? होइन, के यो हुन सक्छ?
के भयो हँ?
उनी त त्यही केटी हुन् जसको सपना मैले त्यो घरमा देखेको थिएँ।
ज्याकले आफ्नो नयाँ साथीलाई सपनाको बारेमा बतायो।
ए, यस्तो पो हो। तिमी भोलि नै गएर राजकुमारीलाई भेट।
अनि ज्याकले त्यस्तै गर्यो। बिहानीको पहिलो किरणसँगै ज्याक दरबारमा गयो। त्यो दरबार एकदम पुरानो देखिन्थ्यो। ज्याकलाई त्यहाँ कोही कसरी बस्न सक्छ भनेर छक्क पर्यो। ऊ त्यहाँ बस्दा उसलाई रोक्नको लागि कोही पहरेदार पनि थिएन। उसले राजा उदास भएर सिंहासनमा बसिरहेको देख्छ।
हे महाराज, म यहाँ आउनुको कारण के हो भने
मलाई थाहा छ, थाहा छ, तिमी विवाहको लागि मेरी छोरीको हात माग्न आएको हुनुपर्छ।
ए हो सर।
यही पर्ख, मेरी छोरी आउँदैछिन्।
ज्याक अल्मलिन्छ, तर उसले राजालाई प्रश्न सोध्ने आँट गर्दैन। उसले धैर्य गरेर पर्खन्छ। एकैछिनमा राजकुमारी आइपुग्छिन्। उनले कालो ओढ्नी ओढेकी हुन्छे। उनका आँखा फिक्का थिए र उनको अनुहार अघिल्लो रातको भन्दा पातलो देखिन्छ। तर ज्याकले वास्ता गर्दैन। उसले उनको प्रेमको आशा नराखी प्रेम गर्छ।
मेरी राजकुमारी, म यहाँ विवाहको लागि तपाईँको हात माग्न आएको हुँ।
ठिक छ, तर तिमीले एउटा जाँचमा पास हुनुपर्छ। मसँग आऊ।
ज्याकले खुसी भएर राजकुमारीलाई पछ्यायो। उसले अघिबाटै उनीसँगको भविष्यको सपना देखिरहेको हुन्छ। जब ऊ दरबार पछाडिको बाल्कनीमा प्रवेश गर्छ, उसले तल ताल देख्छ।
ओहो, कस्तो सुन्दर ताल।
मन परेकोले खुसी लाग्यो। यदि तपाईँ जाँचमा फेल हुनुभयो भने तपाईँले यो तालमा फालिनेछ, ठिक उसलाई जस्तै जो तपाईँभन्दा पहिला विवाहको लागि आएको थियो। अब ध्यान दिएर सुन्नुहोस्। 3 दिनसम्म प्रत्येक बिहान 9 बजे तपाईँलाई दरबारमा बोलाइनेछ। प्रत्येक दिन मैले जे सोचिरहेको हुन्छु ठिक त्यही कुरा तपाईँले देखाउनु पर्नेछ। यदि तपाईँले एकचोटि पनि गलत देखाउनु भयो भने तपाईँले यो तालमा फालिनेछ। अनि यदि तपाईँले तिनैचोटि मैले जे सोचेकी हुन्छु ठिक त्यही देखाउनु भयो भने म तपाईँसँग विवाह गर्छु। तपाईँ सहमत हुनुहुन्छ?
ओ,
तिमी सहमत भयौ? तिमी त मभन्दा पनि पागल रहेछौ।
अरू के गर्ने मलाई थाहा भएन। म उनलाई प्रेम गर्छु। यदि मैले उनीसँग विवाह गरिनँ भने म त्यो गोहीहरूसँग त्यो तालमा बस्नुपर्नेछ।
ल ठिक छ, अब तिमी सुत्न जाऊ। म यसको बारेमा केही सोध्छु।
ज्याकको यात्राको साथी उसको लागि चिन्ता गर्छ। ज्याक निदाउने बित्तिकै उसले आफ्नो झोलाबाट तीर र लामो लौरो निकाल्छ। त्यसपछि उसले चराको पखेटा लगाउँछ अनि दरबारतिर उड्छ। उसले रहस्यमय दरबारको पछाडिको वास्तविकता पत्ता लगाउन चाहन्थ्यो। जब ऊ राजकुमारीको कोठा नजिक आउँछ, ऊ खम्बाको पछाडि लुक्छ। उसले राजकुमारीलाई आफ्नो कोठाबाट निस्केर बाल्कनीतिर आएको देख्छ। उसलाई छक्क पार्दै उनले आफ्नो कालो पखेटा खोलिन् अनि उडिन्।
उनी साधारण राजकुमारी चाहिँ होइनन्। मैले उनलाई पछ्याउनै पर्छ।
साथीले आफ्नो धनु र लामो लौरो निकाल्यो। उसले राजकुमारीलाई ताक्छ र लौरो उनीतिर हान्छ। जब उनी फर्किन्छिन्, ऊ रुखको पछाडि लुक्छ र चिहाएर हेर्छ। उसले त्यसपछि जे देख्छ ऊ छक्क पर्छ। उनका आँखाहरू हरियो थिए।
ए, तिनी त जादुले लट्ठिएकी छिन्।
यात्राको साथीले उनलाई पछ्याइराख्यो। राजकुमारी तल झरिन् र गुफाभित्र पसिन्। उनी एउटा ठूलो ढोकासम्म आइपुगुन्जेल उनी भित्र गइरहिन्।
त्यहाँ सिंहासनमा ठूलो हरियो राक्षस बसिरहेको हुन्छ।
मालिक, ज्याक नाम गरेको एउटा जवान केटा मसँग विवाह गर्न चाहन्छ।
अर्कोचोटि तिमीले चिन्ता गर्नु पर्दैन। यो लियो, यो तिमीलाई उसले देखाउनै पर्छ।
हुन्छ मालिक।
अर्को बिहान जब घडीमा 9 बज्छ, ज्याक हातमा एउटा बाकस लिएर दरबारमा आउँछ। ऊ राजकुमारीको अगाडि उभिन्छ।
मलाई देखाऊ ज्याक, म के सोचिरहेछु।
मेरी सुन्दरी राजकुमारी, तपाईँ सोच्दै हुनुहुन्छ हो यसको बारेमा,
यो कसरी हुन सक्छ?
किनकि तपाईँको लागि मेरो प्रेम साँचो हो।
भयो, भोलि फेरि आउनु।
राजकुमारी धेरै अल्मलिन्छिन्। आजसम्म कसैले पनि यसको ठिक अनुमान लगाउन सकेको हुँदैन। तर राजकुमारीलाई ज्याकको यात्राको साथीले राक्षसको पन्जा दिएको देखेको कुरा थाहै हुँदैन। त्यो रात उनी फेरि उडिन्। यात्राको साथीले उनलाई पछ्याइरहेको हुन्छ। उनी गुफामा गइन् र राक्षसलाई सबै कुरा बताउँछिन्। ऊ पनि उत्तिकै छक्क पर्छ। तर यो संजोग हुन सक्छ, उसले मनमा नै सोच्छ। एकपटक उसले उनलाई 3वटा गुच्छाहरू दिन्छ। राजकुमारीले आफ्नो मालिकलाई अभिवादन गर्छिन् र त्यहाँबाट जान्छिन्। अर्को बिहान फेरि एकपटक ज्याकले ठिक अनुमान लगाउँछ। दरबारले खुसी मनाउँछ। तिनीहरूले ज्याक जादुगर हो भन्ने सोच्छन्। त्यो रात होटलमा फर्किन्छ।
भोलि अन्तिम दिन हो मेरो मित्र। तपाईँलाई के लाग्छ उनले के सोचिरहेकी होलिन्?
त्यो त हामीले भोलि थाहा पाउनेछौँ।
त्यो रात साथीले आफूले राक्षसको काम गर्नुपर्ने थाहा पाउँछ। जब ज्याक निदायो, ऊ गुफातिर उड्यो। राजकुमारी पहिले नै त्यहाँ पुगिसकेकी हुन्छिन्।
असम्भव, कसरी उसले ठिक अनुमान लगाउन सक्छ? ठिकै छ, तिम्रो दरबारमा फर्क। 5 मिनट पछाडि मेरा पिशाच एउटा बाकस लिएर तिमी कहाँ आउँछन्। कसैले पनि त्यहाँ के छ भनेर अनुमान लगाउन सक्ने छैन। अब जाऊ, जङ्गलमा जाऊ र इन्द्रेणीको सातै रङ भएको फुल खोज। पुरै संसारमा यस्तो एउटा मात्र फुल छ, त्यो खोज र भोलि बिहान राजकुमारीलाई देऊ। केटाले ठिक अनुमान लगायो भने पनि उसले त्यो राजकुमारलाई कहिले देखाउन सक्ने छैन।
तपाईँ कस्तो रमाइलो हुनुहुन्छ। ल जाउँ अब।
भोलिपल्ट बिहान राजकुमारी झ्याल नजिकै बसेर पिशाचलाई पर्खँदै थिइन्। 9 बज्न 5 मिनट बाँकी थियो, तर पिशाच देखिएन।
पिशाच कहाँ छ?
राजकुमारी, राजाले हजुरलाई भेट्न चाहनुहुन्छ। 9 बजिसक्यो।
हलमा सम्पूर्ण राज्य जम्मा हुन्छन्, चमत्कार हेर्न पर्खँदै। राजकुमारी बाहिर आउँछिन्, तर उनको केही कुरा फरक हुन्छ। उनी अल्मलिएको देखिन्थिन्।
मेरी प्रिय, गएको 2 दिनदेखि तिमी केही सोचिरहेकी छैनौ। तिमीलाई जे भइरहेको थियो त्यो मात्र गरिरहेको थियो, तर आज तिमी केही सोचिरहेका छौ अनि त्यो के हो मलाई थाहा छ।
त्यो के हो भन त, के हो?
थाहा छ महाराज, तपाईँकी छोरी हराएको पिशाचको बारेमा सोच्दैछिन्।
के? तिमीलाई कसरी थाहा भयो?
के? नाइ नाइ, यो हुन सक्दैन, गइहाल।
ओ ज्याक, तिमीले जादु तोड्यौ।
धन्यवाद सर, म यो दरबारको सिपाही हुँ। दुष्ट राक्षस राजकुमारीको प्रेममा परेको थियो, तर उनलाई प्राप्त गर्न सकेन। मैले उनलाई बचाउन खोज्दा उनले हामी दुवैलाई मन्त्रले बाँध्यो। जसले उसको जाँच पास गर्छ उनले मात्र उनलाई नष्ट गर्न सक्थ्यो। अनि आज उनको दुष्ट जादुबाट तपाईँले हामीलाई मुक्त गर्नुभयो।
हुन त मैले होइन, मेरो साथीले गर्यो। राजकुमारी, ऊ मेरो साथी हो। एकछिन, मैले तिम्रो नाम सोधेकै छैन। तिमीले धेरै पटक मद्दत गर्यौ, तर मलाई तिम्रो नामै थाहा छैन। मलाई त आफैदेखि लाज लाग्यो, कसरी म यस्तो स्वार्थी हुन सक्छु?
सबै हुन सक्छौ, स्वार्थी चाहिँ होइन है ज्याक। म तिम्रै कारणले मात्र फर्केर आएको हुँ।
फर्केर आएँ? के भन्न खोज्नु भएको?
ज्याक, तिमीले मलाई कहिल्यै सोधेनौ मलाई कसरी तिम्रो नाम थाहा भयो?
हो त, मैले पनि तपाईँलाई सोध्न बिर्सेछु।
मलाई थाहा छ, तिमीले मेरो घरमा ती चोरहरूबाट मलाई बचाउँदा ठुलो ठुलो स्वरले भनेकोले मलाई थाहा भयो। तिमीले तिनीहरूलाई आफ्नो सबै पैसाहरू दियौ ज्याक, तिम्रा 25 सुनका सिक्काहरू, जसले गर्दा मेरो आत्माले शान्ति पाउन सक्यो। तिम्रो मन त निकै ठुलो छ मेरो साथी। अब यहाँ मेरो काम सबै पुरा भयो। तिमीले आफ्नो राजकुमारी पायौ। अब मेरो जाने समय पनि भयो।
ज्याक दुखी थियो, तर उसले आफ्नो प्यारो साथीलाई कहिले बिर्सेन। राज्यले नयाँ राजकुमार पाएकोमा खुसी मनायो। ज्याक र उसको राजकुमारी त्यसपछि खुसी साथ त्यहाँ बसे। समाप्त।